उता जानुपर्ने मान्छे यता जान्छ हैन, आनन्द लिएर खाओस् कि उसले दायाँ बायाँ सोच्ने बेच्ने कामै न, के बोल्न पर्ने मान्छे के बिर्सिन्छ। अहिले भर्खर मैले के मान्छे डुल बनाउँछ यसले। सुत्ने बेलामा बेडमा खाओस् अनि म्युजिक सुनेर सुतोस्, उसको छुट्टै भए हुन्छ।
उज्जवल भविष्य टिभी।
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 नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानलमा सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। आज पनि हामीले विशेष एउटा भिडियो लिएर आएका छौँ। अहिले युट्युबमा एकदम चर्चा परिचर्चा भइरहेको छ अघोरी बाबाको, जो चाहिँ सुन्दरी जलमा बस्नुहुन्छ।
व्यक्ति सर्वसाधारण होस् या बाबा होस्, त्यसको हेबिट छ भनेदेखि त्यसले इभिनिङ, जब इभिनिङ नभने नाइट टाइममा उसले खाओस्, उसले चाहिँ आफ्नो सुत्ने बेलामा बेडमा खाओस् अनि म्युजिक सुनेर सुतोस्, उसको छुट्टै भए हुन्छ हैन, आनन्द लिएर खाओस् कि उसले दायाँ बायाँ सोच्ने बेच्ने कामै नहोस्। अब म चाहिँ किन खाँदिनँ भनेदेखि अब मलाई यत्रो काम गर्नु छ, म त बिर्सिन्छु गाँजा खाएपछि, मैले के बोल्दैछु भन्ने कुरो मलाई नि थाहा हुँदैन क्या। त्यस कारणले अब मन्त्रा पनि मैले हेर्नै सक्दैन, त्यसैले म गाँजा चाहिँ खानु
उचित हो कि होइन? अब विश्वको परिवेश हेर्ने हो भने पनि अमेरिकातिर पनि यो शिवजीको प्रसादलाई चाहिँ एउटा लिगलाइज गर्दैछ, यो चाहिँ उपयोगी छ, विभिन्न रोगहरू चाहिँ यसले चाहिँ निको पार्छ भन्छन् नि, तपाईँ के भन्नु?
विभिन्न रोगलाई निको पार्ने चाहिँ होइन, मान्छे डुल बनाउँछ यसले।
अस्ति एउटा लीला
That's bad.
के गर्छ बाबाजी यसले चाहिँ भन्दिनँ, यसको फाइदा र बेफाइदा दुवै
यसले के गर्छ? ल हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु। गाँजा खाएपछि मान्छेले काम गर्दैन, गाँजा खाएपछि यो सामान यहाँ राख्यो भने बिर्सिन्छ, उता जानुपर्ने मान्छे यता जान्छ, के बोल्न पर्ने मान्छे के बिर्सिन्छ। अहिले भर्खर मैले के बोले भने मलाई नि कहिले काहीँ हुन्छ नि, कहिले गाँजा खान युट्युबमा आउँछ, तपाईँले अहिले भर्खर के भन्नुभयो मैले बिर्सियो भन्छ नि, तपाईँले सोध्नु भएको एन्सरै बिर्सिदिन्छु क्या, छिनको छिनमै त्यस्तो हुन्छ। र पढाइहरू यताउति कसैले खायो होला, त्यो अलिअलि भयो, त्यो छुट्टै कुरा हो होइन, क्यापेसिटी धान्नेले खायो होला। तर खास भन्यो भने गाँजा खाएर युरोपियनले के भने विश्वलाई बिगारिदिने क्या, उसको सोचाइमा त्यही छ क्या। हाम्रो देशमा कोही पनि यस्तो नआओस् कि विश्वमा सबलाई डुल बनाइदिनुपर्छ, उनीहरू पर्फेक्ट भयो क्या। अब
आजभन्दा एक महिना अगाडि चाहिँ लीला राज खतिवडाले चाहिँ प्रत्येक घरमा तुलसी होइन गाँजा रोप्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो होइन, तपाईँ त्यो कुरालाई के भन्न चाहनुहुन्छ?
सहमत छैन।
उहाँले चाहिँ घरमा चाहिँ गाँजा चाहिँ हुनैपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
अब म यो कुरामा सहमत छैन। अब उहाँको विचारले भन्नु हजुर,
पनि सहमत हुनुहुन्न तपाईँ? विश्वकै विज्ञले चाहिँ गाँजाले चाहिँ विभिन्न औषधिको रूपमा काम गर्छ भनिरहँदा त्यसमा पनि सहमत हुनुहुन्न?
गाँजाले फ्याट घटाउँछ त्यो
तपाईँको उसले के दिएछ त त्यहाँ फर्मुला बनाएर दिएछ, गाँजाले यो विषयमा राम्रो गर्छ भनेर दिएछ। खालि गाँजाले हरेक औषधिको चाहिँ ऊ हुन्छ, ज्वरो आउँछ, यहाँ आउँछ, केही फाइदा हुँदैन। गाँजा खाएर कहिले राम्रो हुन्छ भने ल अचम्मै कुरा क्या मान्छेले। हो, तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ जहाँ तपाईँ एउटा जङ्गलमा पुगिरहनु भएको छ होइन। टक्क गाँजा खानुहोस्, एकान्त सोच्नुहोस्, वाकम्यान लाउनुहोस्, म्युजिक लाउनुहोस्, आनन्दले सुन्नुहोस्, या तपाईँ स्विमिङ पुलमा भित्र छिर्नुहोस् या खोलाभित्र छिर्नुहोस्, आनन्दले खुट्टा डुबाएर आनन्दले आफ्नो म्युजिक एकोहोरो आनन्दले सुन्नुहोस्। हो, त्यसमाको लागि गाँजा आनन्दको लागि मात्रै, कामको लागि, सोचाइको लागि, विभिन्न लेनदेन व्यवहारहरूमा यो चाहिँ हुँदैन।
त्यसो भए बाबाजीहरूले धेरैजनाले चाहिँ यो गाँजा खानुहुन्छ नि, किन खानुहुन्छ त?
पागल, उसको दिमागै हुँदैन। अब 10 रुपियाँ गाँजा अर्को एउटाले दिन्छ, अर्को एउटाले दिन्छ, अब फार्मुला छैन केही छैन, गाँजा बेच्छ बाबा बोल बा, दिमाग खराब, विकृति हो, लाइफ ड्यामेज हुन्छ। Everybody you know life damage हुन्छ। Don't smoking Kaya, take care on the your life. ल भन्नुहोस्।
जस्तै एउटा कुरा फेरि मैले जोडेँ, तपाईँका भिडियोहरू अहिले दर्शकहरूले धेरै नै रुचाइराखेका छन्, धेरै दर्शकहरूले हजुरलाई मन पराइ पनि राखेका छन्।
हजुर,
के भन्न चाहनुहुन्छ आफूलाई मन पराउने दर्शक, हेरिरुचाउने दर्शक?
अब मलाई हेरिरहनुभएका मेरा दर्शकबिन भक्तजन जोसुकै होस् होइन, विश्वका जति पनि कुनामा छन्, हाम्रै देशमा छन्, जहाँ पनि छन्, र मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब तपाईँ जुन कुनै पनि कुनामा भयो भने राम्रो राम्रो सोच्नुहोस्, राम्रो खानुहोस्, राम्रो बोल्नुहोस्, हाँस्नुहोस्, गाउनुहोस्, डान्सिङ गर्नुहोस्, 24 घन्टा आफ्नो माइन्ड फ्र्याङ र फ्याङ राख्नुहोस्, एकदम क्लिन हार्ट्स बनाउनुहोस्। जस्तो ऊ त्यो निलो आकाश जस्तो छ त्यस्तै यो मनमा पनि राख्नुहोस्। अरू कुरा केही गर्नु पर्दैन, निरोगी भइहाल्नु, त्यति हो मेरो भनाइ। राम्रो काम गर्नु, पैसा थुपार्नु, बिना सिटी पैसा खर्च नगर्नु, जुवा नखेल्नु, तास नखेल्नु, योमा गेममा नलानु पैसाहरू, विभिन्न नराम्रा गेमहरूमा सबै कुराहरूमा होइन, हरेक कुराहरू हेरेर गर्नु, अनि जीवनमा सबै सक्सेस भइहाल्छ। म यही भन्न चाहन्छु।
हस्,
तपाईँलाई चाहिँ इच्छालु भक्तजनहरूले सहयोग गर्न चाहेको
अब अलिकति यसमा अनुभवमा चाहिँ के भइरहेछ भने मेरो जुन पहिला पावर थियो नि अलिअलि अलिअलि घट्दैछ क्या।
यो अलिकति आफ्नो फिलिङ सेयर गरिदिनु न।
त्यस कारणले मैले राति एलाउन हुने कारण त्यो हिजो बिरामी आउँछु भने चाहिँ बिहान मात्रै लिएर आउनुहोस्, मेरो ध्यानमा छु म भन्ने, म राति पनि जङ्गलतिर घुमिरहन्छु क्या। मलाई एकदम पिसफुल चाहिन्छ क्या। अब अहिले म अलिक घट्दैछु किनकि यो मैले सेवा गर्नु पऱ्यो नि सबैलाई। मैले हिलिङ पावरहरू दिँदा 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 घट्छ दिनमा अब 20 25 30 40 50 जना दिनुपर्छ, कोही फ्री पनि हुन्छन्, कोही हुन्छन् पनि। अब यस्तै छ। अब मलाई अहिले चाहिँ त्यो अनुभव भइरहेछ कि कुनै पनि मैले अब आउट सोच्नै सकेको छैन, जति पनि यो संसारको अब भनौँ न त्यस्तो कुराहरूलाई मात्र लिनु परिरहेछ मैले। त्यस कारणले मलाई अलिकति यसमा चाहिँ आफू सिरियस भए तापनि म भित्र ह्याप्पी नै छु, ह्याप्पी गरेर नै कुरा गर्न गरिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ। अब कुनै गुप्ताङ्गमा घाउहरू आएका हुन्छन्, त्यस्तै कुराहरू चाहिँ मैले चाहिँ अब हरेक कुरा कहिले बाबा मलाई पेटै दुख्ने मात्रै रहन्छ के डक्टर गएन भने पहिले मैले सोध्छु, पहिला डक्टरलाई नै मैले प्रायोरिटी दिन्छु क्या, किनभने यो जमाना साइन्सको छ। अनि मैले के सोध्छु भने तिमी पहिला डक्टरकहाँ जाऊ। अनि डक्टर म गएर आइसक्यो डक्टरमा केही देखाउँदैन बाबाजी, यहाँ मलाई यहाँ पेन भइरहेछ सधैँ। त्यो के गर्ने यसो सोध्छु, ल हेरौँ के छ, लागु भएको छ भने ठिकै छ, लागु भएको छैन भने एउटा जडीबुटी यो 2-3 दिन खाऊ त भनेपछि ठिक ठिक भयो, ठिक भयो बाबा ग्रेट दिन्छ। उसले आएर मलाई डोनेसन अलिअलि ल चिया चिया यही त हो नि लाइफ, बिसौँ लाख रुपियाँ बिसौँ हजार रुपियाँ त कसले दिने, त्यही त हो नि।
आज चाहिँ अलिकता सिरियस बिरामी पनि आएको भन्ने सुन्नमा आएको छ होइन, एकदम हतोत्साहित भएर होइन, मर्छु झुन्डेर मर्छु भन्ने खालको बिरामी आउनु भयो भन्नुभएको थियो होइन, त्यो थोरै बताइदिनु न।
हजुर हजुर उहाँ चाहिँ अब यो टाढै हाम्रो काठमाडौँबाट बाहिरबाट आउनु भएको रहेछ। उहाँ सायद एजुकेसन कुनै अफिस जस्तो हेल्थ सम्बन्धी नै पढिरहनु भएको रहेछ, साइन्सै पढ्नुभएको रहेछ हेल्थ सम्बन्धी। अब उहाँ चाहिँ अब यस्तो स्टाफै नर्स जस्तो पढिरहनु भएको रहेछ क्या। अनि उहाँलाई चाहिँ त्यस्तो भएछ। त त्यो के भयो त भनेदेखि उनलाई चाहिँ कुनै व्यक्तिले अब एट्र्याक्सन्स भनौँ न, आफूतिर एट्र्याक्सन्स गर्नुको लागि चाहिँ त्यो औषधि खुवाइदियो। त्यो फुकेको कुनै झाँक्रीबाट चाहिँ नराम्रो खालको ब्ल्याक म्याजिकहरू लगाइदिएछ। उसले अब उसले चाहिँ आफै भन्ने के गर्यो, म झुन्डेर मर्छु आयो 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 भन्ने, म यस्तो हुन्छु भन्ने फ्रेन्ड भइहाल्ने होइन, त्यस्तो भयो। त्योलाई धेरैवटा ट्याक्सी साक्सी ल्याएछन् बिचरा होइन। अब यस्तै कुन चाहिँ माताले 5000 पनि लिइदियो अरे भन्ने कुरा पनि यहाँ मलाई हल्ला कानमा आयो। अब मैले त देखेको छैन, म यहीँ छु। अब मैले गएँ फुकेको 10 मिनट्स, अब त्यत्रो दिनभरि लाएर आएको बिरामी होइन, मिनट मिनटमा ऊ भइरहने मान्छे, अब 10 मिनट्स अहिले रिल्याक्स छ, आनन्द हाँसिरहेको छ। मेरै मोबाइलमा उसैको मोबाइलमा मेरो खिच्दैछ अहिले उसले पनि होइन, त्यस्तै छ। त्यहीँभित्र बस सिक्दियो अनि त्यस्तै छ हजुरको होइन। अब लाइफ भनेको यस्तै रहेछ मान्छेमा, तपाईँहरू पनि बच्नुहोस्, कतै पैसा सैसा धेरै कमाउनु भयो भने होइन अर्कोलाई जेला सोला ल यसलाई लगाइदियो भनिदिएला। अब अर्को आजभोलिको जमाना हिलिङ पनि छ, हिलिङ नभए त हुँदै हुँदैन संसार, पहिलादेखि बाबाजीदेखि चल्यो। तर अहिले फ्र्याक्चर भएको अब त्यसलाई अपरेसन गर्नुपर्ने विभिन्न किसिमकोलाई त अब डक्टर कहाँ लानु पनि पर्छ, इमर्जेन्सी केसहरू पनि हुन्छन्, त्यही हो। अब के भन्नु।
जस्तै बाबा मैले एउटा क्वेसन फेरि जोड्न चाहेँ, जुन आज तपाईँकोमा पेसेन्ट आउनुभएको छ, उहाँले अर्को ठाउँ गएर जुन 5000 रुपियाँ ठगे भन्नुभएको छ, सुन्नेमा आएको छ।
हजुर हजुर हजुर
जस्तै सयौँ भक्तहरू पनि यसरी ठगिँदै आएका छन्।
हजुर।
यसरी ठग्ने भक्तहरूलाई उहाँहरू जस्तो या बाबा होलान् या माता होलान्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो अगाडि पऱ्यो भने त्यो लाइफ खत्तम, त्यसको लाइफ ड्यामेज भयो जाने भयो, त्यसले चिम्टाले हानेर लाइफ खत्तम। ठगी गर्छस्, ग्यारेन्टी काम गर। तैँले कुनै पनि मान्छेलाई त हिलिङ होस्, गड सम्बन्धी काम गर्ने मान्छे, हामी गड हो, सेकेन्ड गड, हामी के गर्न बसेको, मान्छेलाई कल्याण गर्न बसेको। म कुनै डक्टर छैन, पैसा तुरुन्तै बिल काट्ने, यहाँ गर्ने वहाँ गर्ने त्यो होइन, that cheating. चाहे त्यो होस् त्यो होस्, म चाहन्छु मेरो पेसेन्टलाई म राम्रो गर्न सकूँ, म भगवान्सँग दैविक शक्ति दिन्छु अनि उसलाई गर्छु। कुनै पैसा सैसा माग्दिनँ, पैसा दिनु लाग्यो भने भयो, तिमीलाई निको भएपछि आ देऊ, निको छ तिम्रो इच्छा छ भने तिमीलाई पहिला राम्रो हुनु पऱ्यो, तिमी खुसी हुनु पऱ्यो, तिमीलाई राम्रो स्वास्थ्य भइसकेपछि मात्रै म तिमीले मलाई दिएको मलाई थाप्छ भने म लिन्न पनि दिन्न। तरै पनि करैले ला बाबा ल ल ल सित्तैमा गर्नु हुँदैन, ल लिनुहोस् भनेर दिन्छन् उनीहरूले।
जस्तै एउटा कुरा फेरि पनि छ, म्याक्सिमम् गाउँघरमा धामी झाँक्री त्यसै गरी बाबा माताहरू हुनुहुन्छ।
हजुर।
जस्तै उहाँले थुप्रै जडीबुटीका नामहरू थाहा छ, थुप्रै जडी उपचार पनि उहाँहरूले गर्नुहुन्छ भन्ने पनि सुन्नेमा आएको छ। जस्तै यो कुरालाई सही ठाउँमा सही सदुपयोग गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने पनि आएको छ। यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ बाबा?
अब मैले कुनै झाँक्री म छु कुनै गाउँको, त मैले जानेको छु, त मैले यो सोच्नु पऱ्यो, मैले यो औषधि जानेको छु, उसलाई बिचरा करोडौँ रुपियाँ खर्च भइरहेछ या हजारौँ रुपियाँ खर्च भइरहेछ, ल यो खाऊ त ठिक भयो, उसले गुण लिने हो क्या त्यो। फलानले मलाई यो जडीबुटी दिएर म एकदम फाइन भयो, तपाईँ कहीँ नजानुहोस् है, यहीँ बस्नुहोस्। ऊ जान लाग्यो भने उसलाई जानै दिँदैन कसैले क्या, ऊ त्यसै धनी भएर आइहाल्छ उसलाई, किनकि आउँछ नि त, मलाई राम्रो गरिदियो भने त मैले उसलाई दिन्छु नि त केही पर्सेन्ट, त्यस्तो हुन्छ क्या। तर त्यो गर्नु राम्रो हो क्या। तर अब यसमा के छ भनेदेखि अब मैले यो जडीबुटी जानेको छु, यसो गर्छु उसो गर्छु, यति हजार लाग्छ हुन्छ ल। अनि त्यसो गरेपछि उसको पनि पछि बिस्तारै बिस्तारै पैसा लिएपछि भगवान्ले नि तैँले पैसा लिइहालिस् नि, तैँ निको पार्न, मेरो दैवी त लाग्दैन, अब झुटो भयो। अनि उता पेसेन्टले के सोचिरहेको हुन्छ, 20,000 लियो बल्ल बल्ल निको भयो भने, तर उसले जान्ने औषधि जब्बा यो जडीबुटीबाट उसले लिनु भने 10 रुपियाँको औषधि पनि पर्दैन, त्यो खुवाएर ऊ सिधो हुनुपर्ने। अब ऊ अहिलेका झाँक्रीहरू माताहरू 5,000 20,000 किन भन्छ भने अब डेढा बस्या हुन्छन्, कहाँ कहाँ के के हुन्छ, छोरा पढाउनु पर्ने छोरी पढाउनु पर्ने, उसको बिहा उसको वर्तमान, गाँठ त कमाउनु पऱ्यो। अनि त्यही भएर यो चिटिङ चाहिँ उनीहरूले गर्ने मन हुन्छ कि उनीहरूको ठग्ने मनहरू चाहिँ त्यही हो।
अहिले पछिल्लो चरणमा बाबा माताहरू यसरी अत्याधिक मात्रामा आइरहँदा चाहिँ अर्जुन छेत्री चाहिँ अहिले थुनामा परेका छन् बाबा होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म अब यस्ता विषयमा कुरा गर्दिनँ बाबु, मलाई यो टपिसै मन नपर्ने, जो अब ब्ल्याम झुटो कुरा गर्ने यस्ता उस्ता यस्ताहरूलाई म चिन्दिनँ क्या। होला हुटिङमा आयो यस्तो, अस्ति भूकम्प आयो भने आएन, ल आयो भने देखा जाएगा भनेको थिएँ, भूकम्प त आउँदै आएन, तपाईँहरूले देखिहाल्नु मेरो कुरा होइन। अब ऊ बेलामा 90 सालमा भूकम्प गएको, त्यो भूकम्पले 12 वर्षसम्म हलायो भनेर मेरै अब पुर्खाले भनिरहेछन् मलाई, मभन्दा जेठा मान्छेहरूले। त्यही कुरा भ्याम सुन्यो के उनीहरूले, ओ 12 वर्षसम्म त हलाउँदो रहेछ नि, ल भूकम्प आइदियो भने मलाई काट्ने होइन मार्ने होइन निचर्ने होइन के भनिदियो होला के, हटलियो होला, अब भनिदियो जेसुकै होस्, हावा गोली लागे लाग्छ नलागे जा भनिदियो होला।
अर्जुन छेत्री जस्ता ज्योतिषीहरूलाई के भन्न चाहनुहुन्छ?
अब उसलाई के भन्न चाहन्छु भने ऊ अब आइन्दादेखि राम्रो गर, राम्रोसित आफ्नो ज्योतिषीमा मात्रै कायम गर, भविष्यवाणी काम नगर होइन। तिमीहरूले गर्दा हामी जस्तो बाबाजीलाई पनि धेरै क्वेसन एन्सर आइरहेछ, that is good, हामीलाई मन पर्दैन त्यो। तिमीले एउटा राम्रो मान्छे भएर तिमी न मैले तिम्रो सम्पत्ति खाएको छैन, उसको सम्पत्ति मैले खाएको छु, राइट? नजाऊ आउरो दोहोरो बस गरिरहनुहुन्न, किडनी धेरै बस चढ्यो भने किडनी थत्कटेर किडनीकै खत्तम हुन जान्छ क्या। अब त्यसको त्यो हावाले गर्दा आँखाको यो आइजै खत्तम हुन जान्छ, त्यही भएर बस पनि 2 घन्टा 4 घन्टा 5 घन्टा बाइक चढ्नु हुँदैन। अब त्यस कारणले बाबु नजाऊ है, अब आज बस, बाबाको घर छ यत्रो के भयो तिमीलाई, बाबाको कुटी चाहिँ फ्री बस, ऊ बाबासँग बस्न पाएको त रमाइलो भयो, ऊ जानु पनि परेन। उसलाई दुईचोटि काम गर्नुपर्ने थियो, भोलि बिहान ऊ गयो, तर उसले मलाई हेल्प पनि गरेर गयो, that's best, राम्रो मान्छे रहेछ उहाँ।
तपाईँको योजना अब हस्पिटल खोल्ने।
वैद्य हस्पिटल अब यसो पेसेन्टहरू राख्ने विभिन्न किसिमको होइन।